म चाहिँ अलिकति लजालु टाइपको मान्छे, सकेसम्म I love you भन्नुहोस्, अनि त्यसपछि अलिकति लजाउनु परोस्, अनि अलिकति
त्यो भएन नि।
भन्ने चाहिँ
नबुझे जस्तो गरोस्, अनि उसले फेरि कर गरेपछि चाहिँ अनि ल उसो भए ठिकै ठिकै छ नि त भनेर चाहिँ भनौँ भन्ने चाहिँ मेरो सोच होइन।
मैले बुझाउनु परोस् होइन। तर त्यो दिन कहिले आएन नि।
तर त्यो दिन कहिल्यै आएन। लिम्बू जुन केटा मान्छेहरूको चाहिँ साइनो लाग्दो रहेछ, त्यो धान लानु जाँदाखेरि राम्री लिम्बुनीहरू चाहिँ मेरो मनमा नै त्यो साथीहरूको चाहिँ साइनो लागिदिए हुन्थ्यो जस्तो लाग्यो कि त्यो समाउनु पाउँदैन नि त, अनि उनीहरूको साइनो लागेपछि त मेरो भयो नि त।
हाम्रो चाहिँ यही 17 तारिकको छ, राति 11 बजी भन्ने टिकटमा चाहिँ त्यही छ। हजुर, अनि त्यही भएर हामी चाहिँ हङकङ जाँदैछौँ। अब रबिन दाईलाई धेरै धेरै धन्यवाद।
नेपालमा जति पनि प्रदर्शन भयो राम्रो भयो होइन। अब हङकङमा अब हेर्नु छ तर त्यहाँ पनि टिकट राम्रै गइरहेछ भन्ने मैले सुनेको छु।
Title sponsor by 3 Star Mask and Baby Wipes, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
चित्रको मुख्य निर्माता भनेको रबिन कुमार नाल्बु र प्लस शैलेन्द्र सर लगायत अरू धेरै साथीहरूले मिलेर जुन चलचित्र बनाउनु भएको थियो र त्यो सुगुप चलचित्रको निर्माण गर्ने क्रममा त्यसको सफलता पश्चात लिम्बू चलचित्रहरू अन्य चलचित्रहरू पनि मैले हेर्दै गएँ। अब हाम्रो रुद्र सर त पहिलादेखि नै चिनेको साथी, मलाई जहाँसम्म लाग्छ लिम्बू कलाकार मध्येमा सबैभन्दा मनपर्ने हिरो पनि हुनुहुन्छ।
धन्यवाद तपाईँलाई।
उहाँको प्रशंसा गर्दा यदि म केटी हो भने सायद मेरो धेरै फ्यान रुद्र सर।
अलिक बढी भयो कि क्या सर?
प्रस्ताव जतै।
उहाँको मिठो मुस्कान, लज्जालु मुस्कानले सायदै मक्ख पार्ने त्यस्तो स्वभाव, बडी फिगर राम्रो मैले मन परेको एउटा चाहिँ उहाँको सेलिब्रेटी पनि म परेँ। अब त्यस्तै तरिकाले त्यो फिल्ममा हाम्रो पबी बहिनी जुन हाम्रो एउटै जिल्लाको पनि हौँ, हाम्रो चेली एउटा लिम्बू जगतमा एउटा चाहिँ लिम्बू फिल्म इन्डस्ट्रीमा एउटा आफ्नो परिवारलाई सम्हाल्दै चलचित्र जगतलाई पनि एउटा स्केलमा आफ्नो कलाहरू अभिव्यक्त भइरहेको मैले पहिलादेखि निहालिरहेको थिएँ।
हजुर।
र पछिल्लो दिनमा अब धेरै ठाउँ लिम्बूको चलचित्रहरूको प्रवक्ता जस्तै भइदिएँ कि चलचित्र कसरी राम्रो छ, के राम्रो छ भनेर हेर्दै जाने क्रममा उहाँहरूले खेलेको त्यो सिमेको मैले निहालेर हेरेँ। अनि हामीले दोस्रो पटक होइन हामीले सो गऱ्यौँ।
ग्रान्ड
त्यसमा प्रमुख अतिथि चाहिँ रबिन कुमार नाल्बुलाई एउटा उहाँको जुन ब्यानरमा
रविन्द्रनाथ
हजुर।
जुन भनौँ न उहाँहरूको ब्यानर जुन एलिउड ब्यानरमा जुन निर्माण भएको थियो, उहाँ र हाम्रो शैलेन्द्रजी होला के अरे उहाँको त्यो दुवैजनाको चाहिँ ब्यानरमा।
शैलेन्द्र
अनि त्यसपछि मैले यो चलचित्र धेरै राम्रो लागेर अनि रबिन कुमारले पनि त्यो हेरिसकेपछि अनि अब यसलाई चाहिँ हङकङमा पनि प्रदर्शन गर्ने भन्ने सरसल्लाह भएको थियो। र त्यो समयको गति सँगसँगै त्यो बेला आइपुग्यो देखाउने। अनि अब उहाँहरू त्यही चलचित्र प्रदर्शन गर्नको लागि उहाँहरूको भिजा पनि आइसकेको छ, हाम्रो रुद्र सर, हाम्रो पबी बहिनी र हाम्रो डाइरेक्टर दिलीप रुम्बु।
हजुर।
र म चाहन्छु कि उहाँहरू स्वयं त्यो हलमा नायक नायिका सहित सँगै हङकङवासी जो हाम्रो रबिन भाइ त हुने नै भयो, लगायत हाम्रो फिप्रानी बहिनीहरू, सपना मसुवा बहिनीहरू लगायत थुप्रै हाम्रो याक्थुङ चुम्लुङका शेरबहादुर सरहरू, त्यस्तै तरिकाले हाम्रो कलाकारहरू थुप्रै हुनुहुन्छ, जुन हाम्रो हाङ चेम्जोङ, हाम्रो मौसम इम्बुङ लगायत थुप्रै साथीहरूले साथ सपोर्ट गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु।
सँगै हजुर। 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 हजुर, हुन्छ, ओके। भनेपछि अहिले पछिल्लो समयको लिम्बू चलचित्रको कलाकारहरूमा रुद्र पाइम र पबी तेम्बेलाई एक हिसाबले तपाईँले चाहिँ अत्यन्तै नजिकबाट निहाल्नु भएको छ, राम्रै नै प्रतिभावान देख्नुहुन्छ तपाईँहरू, होइन?
अरू पनि म धेरै जान्दछु, चिन्दछु, तर जति उहाँहरूको अरू मैले यसको अर्थ उहाँ अरू कलाकारहरू नराम्रो भन्नु खोजेको होइन, नदेखेको हुनसक्छ मैले, किन भन्दाखेरि नजिक भएन। अब उहाँहरूसँग चाहिँ एउटा फ्यामिली जस्तै भएको हुनाले अनि मलाई जे होस् राम्रो लाग्छ।
चलचित्र सेमे:वा चाहिँ आउँदो जुन 22मा हङकङमा प्रदर्शन हुँदैछ। यसको लागि चाहिँ तपाईँहरू अब टिमै जाँदै हुनुहुन्छ। नायिका पवि तेम्बे कतिको उत्साहित हुनुहुन्छ यो प्रदर्शन हुँदैछ, अब जहाँ चाहिँ आफ्ना दर्शकहरूसँग बसेर हेर्नु पनि पाउँदै हुनुहुन्छ, कतिको उत्साहित हुनुहुन्छ?
म त एकदमै खुसी छु, जस खुसी नै छु भनौँ न होइन। अब हङकङसम्म हाम्रो यात्रा हुँदैछ होइन, रबिन दाईले हामीलाई हङकङसम्म उहाँले लाँदै हुनुहुन्छ। एकदमै मनको सफा हुनुहुन्छ, मनको धनी हुनुहुन्छ उहाँ, त्यसै पनि होइन राम्रो हुनुहुन्छ उहाँले। अब हाम्रो कुरा भइ पनि रहेको छ प्रायः दिनमा एकचोटि दाइले कल गरिराख्नुहुन्छ। अनि
भनेपछि जस अहिले जहाँ चाहिँ हाम्रो चलचित्र निर्माता यसै गरी हाम्रो अत्यन्तै सफल व्यवसायी रबिन कुमार नाल्बो, यसै गरी हाम्रो फुलेन्देको बाबु मौसम इम्बुङ, उहाँहरूको संयोजनबाट भव्य कार्यक्रमको तयारी भइसकेको छ होइन। अब कहिले कहिले जाँदै हुनुहुन्छ, तपाईँहरूको फ्लाइट कहिले छ?
हाम्रो चाहिँ यही 17 तारिकको छ, राति 11 बजी भन्ने टिकटमा चाहिँ त्यही छ। हजुर। अनि त्यही भएर हामी चाहिँ हङकङ जाँदैछौँ। अब रबिन दाईलाई धेरै धेरै धन्यवाद, उहाँ एकदमै राम्रो मान्छे हुनुहुन्छ होइन, सबैजनालाई एकनास सोच्ने हुनुहुन्छ है। त्यसमा उहाँलाई धेरै धेरै अझै पनि धन्यवाद दिन चाहन्छु है। अनि अब त्यही त रबिन दाईलाई
यस अत्यन्तै उत्साहित हुनुहुन्छ होइन? हजुर। अब रुद्र सर, जस्तै यो सेमे:वा नेपालमा जब विगत एक वर्षदेखि नेपालका विभिन्न ठाउँहरूमा अत्यन्तै राम्रो ढङ्गले चाहिँ प्रदर्शन भयो, धेरै ठाउँमा चाहिँ अत्यन्तै दर्शकहरूले चाहिँ रुचाएको पनि पाइयो, कथावस्तु धेरै मन पराएको पनि पाइयो। यहाँलाई चाहिँ कस्तो लागिरहेको छ? जस्तै अब नेपालभन्दा बाहिरका दर्शकहरू जो नेपाली हाम्रा दाजुभाइहरू, नेपाली चलचित्र कर्मीहरूलाई, चलचित्र प्रेमीहरूलाई चाहिँ देखाउने अवसर जुट्दैछ, कस्तो लागिरहेको छ यहाँलाई चाहिँ?
होइन, यो अवश्य पनि म मात्र नभएर हाम्रो समग्र हाम्रो लिम्बू समुदायबाट बनेको चलचित्रहरू यसरी देश विदेशमा सफलतापूर्वक प्रदर्शनहरू हुनुपर्छ भन्ने हो। नेपालमा जति पनि प्रदर्शन भयो राम्रो भयो होइन। अब हङकङमा अब हेर्नु छ तर त्यहाँ पनि टिकट राम्रै गइरहेछ भन्ने मैले सुनेको छु। त्यहाँ अब हाम्रो दाजुभाइ दिदीबहिनी थुप्रैजना खटिनु भएको छ। त्यहाँ जस्तै अब संयोजकको रूपमा त अब हाम्रो रबिन कुमार नाल्बो र मौसम लिम्बू हुनुहुन्छ। त्यसै गरी आयोजकको रूपमा हुनुहुन्छ हाम्रो पाइम समाजका अर्जुन कुमार पाइम, श्रीप्रसाद पाइम, धर्म पाइम, यसै गरी हर्क पाइम र यता तेम्बे समाजकोहरू हुनुहुन्छ, उहाँहरू पनि हुनुहुन्छ। उहाँहरूको नाम पनि लिइदिइहालौँ होइन। उहाँहरूको नाम चाहिँ देव तेम्बे, शमशेर तेम्बे, त्यसरी डम्बर तेम्बे, त्यसरी फुरुम्बो समाजबाट पनि हुनुहुन्छ, छत्र फुरुम्बो, त्यसरी सूर्य पालुङवालज्यू हुनुहुन्छ र अन्य धेरैजना हुनुहुन्छ त्यहाँ।
देव तेम्बे।
जस्तै अहिले अब कुरा निकालिहालौँ, त्यहाँ हाम्रो सहयोगीहरू चाहिँ अरू धेरै सङ्घ संस्थाहरू पनि हुनुहुन्छ। जस्तै याक्थुङ मुन्चै चोक सयङ हङकङ, उहाँहरूले पनि एकदमै राम्रोसँगले सक्रियतापूर्वक उहाँले सहयोग गरिराख्नु भएको छ टिकटको विषयमा। र यता हाम्रो खाम्लालुङ तीर्थ सम्पर्क मञ्च, खाम्लालुङ तीर्थ सम्पर्क मञ्च, त्यसै गरी ताप्लेजुङ हङकङ सम्पर्क मञ्च, अन्य धेरैजनाहरू हुनुहुन्छ। उहाँ सबैले एकदमै राम्रोसँगले यो सेमेवालाई चाहिँ प्रदर्शनमा ल्याउनुपर्छ भनेर चाहिँ उहाँहरूले त्यो भूमिका खेलिराख्नु भएको छ। मैले सुनेको छु। अब हामी पनि त्यहाँ जाँदैछौँ भन्दाखेरि हामी उहाँहरू आउँदैछन् भनेपछि चाहिँ उहाँहरू पनि एकदमै खुसी हुनुहुन्छ, एकदम फोन गरिराख्नु भएको छ, धेरैजनासँग संवाद भइरहेछ, खुसी छौँ हामी एकदम।
भनेपछि यो पनि एउटा खुसीको कुरा हो। अब नेपाली गीत सङ्गीत, नेपाली चलचित्रलाई श्रीवृद्धि गर्नको निमित्त हङकङमा रहनुभएका प्रायः जति पनि हुनुहुन्छ, प्रायः सबै कलाकर्मीहरू नै हुनुहुन्छ, कलाकार, गीत सङ्गीत क्षेत्रका, चलचित्र क्षेत्रका व्यक्तिहरू नै हुनुहुन्छ। प्रायः उहाँहरूको साथ सपोर्ट चाहिँ निकै राम्रो मिलिरहेको छ प्रायः धेरै कलाकारहरूलाई होइन। प्रायः त्यहाँ त भन्ने नै हो भने त लगभग हप्तै पछि नै प्रायः नेपाली कलाकारहरू त्यहाँ पुगिराख्नु भएकै हुन्छ र त्यो खालको कार्यक्रमहरू त्यहाँ आयोजना गरिराख्नु भएकै हुन्छ। तसर्थ अब यो उहाँहरूलाई त एकदमै हाम्रो तर्फबाट अत्यन्तै सम्मान छँदै नै छ होइन। इन्द्र सर, अब यहाँ त समुदायको हिसाबले होइन, अब शेर्पा समुदायबाट हुनुहुन्छ, तर सबैभन्दा बढी अलि हामीले देख्दै आउँदाखेरि चाहिँ सबभन्दा बढी चाहिँ लिम्बू समुदाय, लिम्बू साथीभाइहरूसँग, लिम्बू कलाकारहरूसँग बढी नजिकिएको देखिन्छ। अनि औसतमा भन्ने हो भने यहाँ फरक नपर्ला, धेरै लिम्बूहरूलाई भन्दा, धेरै लिम्बूहरूलाई आफ्नो भाषाभन्दा पनि बरु चाहिँ हाम्रो शेर्पा सर, हाम्रो अब शेर्पा इन्द्र शेर्पा होइन के भयो, इन्द्र शेर्पा लिम्बू भनेर पनि तपाईँले चिनिन्छ। लिम्बू भाषा यति राम्रो बोल्नुहुन्छ, प्रायः धेरै लिम्बू कलाकारहरूले बरु बोल्न आउँदैन। यो कसरी भइरहेको छ, कस्तो महसुस गर्नुहुन्छ? अनि लिम्बू कलाकारहरूसँगको यो सहकार्य हुन पाउँदा, गर्न पाउँदाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ सर? अब एउटा शेर्पाको छोराले यो कसरी अनुभव लिइरहनु भएको छ?
मैले योभन्दा अगाडि पनि धेरै मिडियामा यी मेरा कुराहरू भनिसकेँ। यो म सानैदेखि चाहिँ लिम्बू समुदायसँग हुर्केको मान्छे होइन। त्यसले गर्दाखेरि कलाकारसँग मात्रै नभएर जुन हामी सोसल एक्सचेन्ज भन्छौँ सोसियोलोजिकल भाषामा, अथवा त्यसलाई चाहिँ सामाजिक विनिमय भन्छौँ, भन्दाखेरि त्यो आवश्यकताहरू एकअर्कामा एक्सचेन्ज गर्ने, सटासट गर्ने। अनि त्यसले गर्दाखेरि स्वाभाविक रूपमा अघि पछि पनि जिउने क्रममा लिना दिना व्यावहारिक कुराहरू हुने नै भयो। अनि त्यसपछि त झन् अब कलाकारहरूसँग भेटेपछि त झनै म त अब खुसी नै हुने भयो, किनभने हिरो हिरोइनसँग मुदेम्बा च्याक एकदम ठुलो मान्छे भएर होइन, उहाँ जस्तो सुन्दरी, उहाँ जस्तो हिरोहरूसँग बसेर एउटा चाहिँ छाती फुलाएर बोल्न पाउनु भनेको त मेरो लागि त गौरवको कुरा हो नि त। अनि त्यसैले अघि पछि पनि त्यसै त लिम्बूसँग हिँड्ने, झन् कलाकारसँग हिँड्ने मौका पाउँदा त छोड्ने कुरा पनि त भएन नि।
हजुर है। ओके, अब त्यो सँगसँगै तपाईँले एकदम राम्रो भाषा त बोल्नु नै हुन्छ लिम्बू भाषा, सँगसँगै लिम्बू चलचित्रकर्मी, लिम्बू चलचित्रलाई पनि अत्यन्तै नजिकबाट निहाल्नु भएको छ। जस्तै अब केही समय अगाडि मात्रै हाम्रो चलचित्रकर्मी अथवा निर्माता व्यवसायी रविन कुमार नाल्बोद्वारा चाहिँ निर्माण गरिएको चलचित्र सुगुपको चाहिँ एउटा प्रोडक्सन म्यानेजरकै रूपमा पनि रहेर काम गर्नुभयो, काठमाडौँमा प्रदर्शनको एउटा चाहिँ संयोजक समेत रहेर काम गर्नुभयो। सँगसँगै अब थुप्रै चलचित्रहरूलाई चाहिँ देश विदेशमा प्रदर्शन गर्नको लागि पनि यहाँले राम्रो सहजीकरण, एउटा राम्रो समन्वय होइन, अरूलाई त्यो खालको पनि भूमिका निर्वाह गर्नुहुन्छ होइन। यो किन सर, लिम्बूहरूसँगकै सङ्गतले हो कि अलिकति चलचित्र हाम्रो नेपाली अथवा हाम्रो कलाकर्मीलाई सहयोग गर्नुपर्छ भन्ने पनि भएर हो कि खास के कारणले हो सर लिम्बू समुदायमा यो जुन गरिरहनु भएको छ नि, के कारणले सर?
यो अघि पनि मैले भने, मैले अलिकति तपाईँलाई फेरि दोहोऱ्याएर भनौँ, वास्तवमा चलचित्र बनाउनु चाहिँ त्यति सजिलो कुराहरू होइन। रहर गर्नु एउटा कुरा हो र बनाउनु अर्को कुरा हो। अब मैले सधैँ भन्ने गरेको छु, हुन त अब मेरो गाउँले भाइ, मेरो भाइ भनेर मैले भनेको होइन, रविन कुमार नाल्बोलाई मैले एक्सन किङ भनेर भन्ने गरेको छु। र रविनले सधैँ कामबाट जवाब दिन्छ क्या भाइले, त्यो शब्दबाट भन्दा पनि होइन। भनिन्छ यो के अरे यो एक्सन चाहिँ अथवा काम चाहिँ शब्दभन्दा पनि बढी चाहिँ महत्त्वपूर्ण जवाब, हजारौँ गुणा जवाब अरे क्या एक्सन चाहिँ। अब सानोको बेलामा हामी सँगसँगै हुर्केको हौँ एउटै गाउँमा। अनि अब त्यो क्रममा त्यतिखेरको अभाव, त्यतिखेरको चाहिँ सङ्घर्षका कुराहरूले गर्दाखेरि हरेक मानिसको सोचमा त्यो दान नाच अथवा त्यो के अरे फिल्म खेल्ने, एक्टर बन्ने अथवा कलाकार बन्ने त्यस्तो सपनाहरू, हजारौँ सपनाहरू कुल्चेर काममा लाग्नु पर्यो होइन। अनि त्यसले गर्दाखेरि मान्छेको मनमा लाग्छ होला, काम गरिरहँदा, जोतिरहँदा, काम गरिरहँदा यिनीहरूले त थाङबेन मेन्छा नै मन नपर्ने रहेछ, हाँसी खुसी गर्नु नै मन नपर्ने रहेछ भन्नेमा मान्छेमा त्यो सोच छ होला। तर उसको दिमागमा त कहीँ न कहीँ त त्यो त होला नि त। अनि साथीहरू अब जस्तो विशेष गरेर अब रविन नाल्बो, शैलेन्द्र नाल्बोहरू चाहिँ अब विदेश जानुभयो, पैसा कमाउनु भयो। अनि त्यसपछि अब फिल्म खेल्ने सिलसिलामा सुगुप जस्तो महत्त्वपूर्ण फिल्म जन्मियो। अनि कलाकार क्षेत्रमा पनि उहाँहरू होमिनुभयो। अनि त्यही क्रममा अनि यो कोअर्डिनेसन गर्ने मैले मौका पाएँ र यस्तो मौका पाउँदाखेरि लिम्बू जगतमा त्यो चलचित्रमा लागिसकेपछि लिम्बूसँग लागेको जस्तो देखिएको मात्रै हो, तर अघि पछि पनि म चाहिँ लिम्बू सँगसँग नै हुने गर्छु।
ओके, खुसी लाग्यो। अनि बबीजी, जस्तै तपाईँ त अब भर्खरै पनि एउटा कुन चलचित्रको छायाङ्कन सकेर आउनुभयो कि के हुँदैछ अहिले, के गर्दै हुनुहुन्छ पछिल्लो समय?
एउटा त्यो सेकमुरी अनि पहिचान मुभीमा चाहिँ हजुर गरिसकेर सक्यो, त्यो मुभी चाहिँ सक्यो, अब आउनु बाँकी नै छ।
गर्दै हुनुहुन्छ, सक्यो या बाँकी हो?
अनि अब यो सेमे:वा चाहिँ अब हामी हङकङ जाँदैछौँ, सेमे:वा लगेर। अनि रबिन कुमार दाईलाई यहीँदेखि अब उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँ एकदमै मनकारी हुनुहुन्छ। धेरै मान्छेले उहाँलाई राम्रो भनेर चिनिरहेको छ, थोरै मान्छेहरूले दुई चारजनाले नराम्रो सम्झेर केही पनि उहाँलाई उयो चाहिँ हुँदैन, तर धेरै मान्छेले उहाँलाई राम्रो भनेर सम्झिनु भएको छ एकदमै।
हजुर
अनि म उहाँको होटलमा नै गएको छु, येलु होटल भनेर उहाँको होटलमा दुई चार पटक पनि गएको छु, खाएको छु, तर दाइलाई चाहिँ भेटेको छुइनँ।
हजुर
उहाँ चाहिँ बाहिर हङकङकै भएको कारणले गर्दाखेरि।
हजुर
अनि जस राम्रै छ भनौँ न दाइलाई।
हजुर। ए ओके। भनेपछि दुईवटा चलचित्र पहिचान र सेकमोरी, ल यो चाहिँ कहिलेसम्ममा प्रदर्शनमा आउँछ अब?
पहिचान र सेकमुरी अब यो चाहिँ अलिक बिस्तारै आउँछ होला,
है ए हजुर हुन्छ।
बिस्तारै बिस्तारै आउँछ।
अब रुद्र सर, अब तपाईँ को चलचित्र यात्रा सँगसँगै म्युजिक भिडियोको यात्रा सँगसँगै चलचित्रमा आउनु भएको छ, सँगसँगै पछिल्लो समय चाहिँ व्यवसाय पनि सुरु गर्नुभएको छ होइन?
हजुर
नाङजोङ रेस्टुरेन्ट, नाङजोङ सेवा कर्नर या समथिङ केही छ होइन?
हजुर,
हजुर, कस्तो छ व्यवसाय, कस्तो चलिरहेछ?
व्यवसाय चित्तबुद्ध छ, हुँदैछ। अब नयाँ नयाँ छ होइन, अब सबै समुदायहरू साथीभाइहरू आइराख्नु भएको छ, यस्तो प्रोग्रामहरू कार्यक्रमहरू चाहिँ भइरहेको हुन्छ।
हजुर हजुर ए हजुर, के के हुन्छ खासमा तपाईँमा सुविधा के के छ, कतिसम्मको क्षमता छ र के के छ खास तपाईँको?
हजुर,
अलिकति अब यो एउटा अवसर पनि हो होइन?
पार्किङ पर्याप्त छ है, त्यसमा चाहिँ सेमिनार गोष्ठी यस्तो प्रोग्राम हल पनि छ, अनि स्नोकर गेम खेल्ने पनि छ।
हजुर हजुर
र पछाडिपट्टि चाहिँ सुटिङ के अरे घर, एउटा हाम्रो लिम्बूको मौलिक घर होइन, पूर्वेली घर भनौँ न, त्यो पनि छ।
स्पट पनि छ। हजुर
र सेकुवा एउटा लिम्बू परिकारको विशेष गरेर चाहिँ खाना आइटमहरू पाइन्छ,
हजुर
सुटिङ पनि भइराखेको छ जस भर्खर यहाँनिर के छ एउटा मगर जातिको सुटिङ पनि भइसक्यो।
सुटिङहरू पनि हुन्छ बेला बेला। मगरको होला पनि
त्योभन्दा अगाडि उहाँकोमा बिहे अनि एनिभर्सरी होइन भएको भएकै दिनु क्या, जस कमाइ राम्रै छ भनौँ न।
एउटा अब अमेरिकन एकजना अमेरिकन नागरिकले पनि बिहे गर्नुभएको छ त्यो सानो घरमा,
हजुर। ए त्यो सानो घरमा, पछाडिको त्यो मौलिक लिम्बू घरमा।
धेरै
मौलिक घरमा। त्यो चाहिँ एकदमै उताबाट मन पराइदिनु भयो, अनि यसकै लागि चाहिँ आउनुभयो, अनि खुसी लाग्यो एकदम।
हजुर ए हजुर। अब यो त तपाईँहरू दुवैजना विशेष हाम्रो रुद्र पाइम र पवि तेम्बेको संयुक्त लगानी हो कि भन्ने पनि सुनिएको छ हो?
त्यो चाहिँ यता सोध्नुपर्छ।
के मालिक त उहाँ पनि हो भन्ने कुरा सुनिएको छ हो?
होइन, मेरो त होइन, होइन होइन, रुद्र दाइहरूकै हो।
होइन
मबाट त कहाँदेखि ल्याउने पैसै छैन मसँग।
ढाँट्नु भयो होला तपाईँले।
होइन होइन, त्यस्तो त छैन। अब
सल्लाह सुझावहरू रहेको छ,
सल्लाह सुझावहरू चाहिँ उहाँलाई अब दिनु पऱ्यो नि, आफूभन्दा ठुलोलाई पनि सल्लाह सुझाव भनेको सानो हुँदैन नि त होइन, त्यति
साथ सपोर्टहरू।
सल्लाह त सानोले पनि दिनुपर्छ नि।
चाहिँ सानोलाई पनि दिनुपर्छ। जस दाइले राम्रै गर्दै हुनुहुन्छ, राम्रो उन्नति प्रगतिको काम होइन।
ए अरूलाई बाँड्नुपर्छ भनेर लुकाउनु भएको त होइन नि?
होइन त्यस्तो त होइन, अब त्यसरी चाहिँ होइन। हामी हङकङ चाहिँ जाँदैछौँ, रबिन दाई अनि आफन्तजनहरूलाई भेट्नु पाउँदा त एकदम खुसी भएको छु।
त्यो चाहिँ हो। हजुर, के भन्न चाहनुहुन्छ जस्तै हङकङमा रहनुभएका तपाईँका शुभचिन्तकहरू, फ्यानहरू, आफ्ना साथीभाइहरू, इष्टमित्रहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ हङकङमा आउँदैछु, प्रायः सबैजना साथीलाई भनिसकेको छु। तपाईँहरूलाई भेट्ने चाहना छ, भेटेर गफ गर्ने होइन, घुम्ने विचार छ मलाई। जहाँसम्म साथीहरूलाई सबैजना सपोर्ट गर्छौँ नै भनिराख्नु भएको छ।
हजुर
अनि तपाईँहरूलाई धेरै धेरै सम्झेर आउँदैछु होइन,
है,
भेट्ने मात्रै होइन, चलचित्र हेर्नु चाहिँ आउनु पऱ्यो क्या, मेन चाहिँ त्यो भेटेर ठुलो कुरा भएन, भेट्नु त भेटिहालिन्छ,
त्यसरी नै। चलचित्र अब
चलचित्र हेर्न आउने हो, त्यही बेला भेट्ने हो, त्यही बेला भेट्ने हो होइन?
चलचित्र हेर्न चाहिँ आउनु पऱ्यो, त्यो बेला भेट्नु पऱ्यो, त्यो चाहिँ हो।
भेट्नको लागि चाहिँ तपाईँहरू चलचित्र हेर्न आउनै पर्यो भन्नु
आउनै पर्यो, मेरो मुभी हेर्नु पर्यो, सेमे:वाला हेर्नु पर्यो,
कस्तो लाग्छ? तपाईँहरूको सल्लाह सुझाव पनि दिनु पर्यो, आशीर्वाद
सजाव
मेरो भन्दा पनि
दिनु पर्यो होइन?
आशीर्वाद दिनु पर्यो, हाम्रो सबैजनाको भनौँ न।
हाम्रो चलचित्र सेमे:वा सबैजनाको होइन।
हजुर, यतिखेर यो चलचित्र हामीले अथवा यो आजको कुराकानी छायाङ्कन गर्दै गर्दाखेरि यो जुन प्रदर्शनको क्रममा छ जस्तै सेमे:वा, उक्त सेमेवाको कथा र निर्देशक हाम्रो दिलीप फ्रोमो दाई, उहाँको चाहिँ चलचित्र नामोती आउँदो जेठ 31 गते प्रदर्शनको तयारीमा छ। त्यसर्थ अब काठमाडौँको प्रदर्शनको तयारीमा रहँदाखेरि आज सेन्सरमा चाहिँ उहाँ जानुभएको छ। सेन्सरको काम भएको हुनाले आज उहाँ आउनु भ्याउनु भएको छैन। त्यसर्थ उहाँसँग अघि पनि कुराकानी भइसकेको छ। अब व्यस्तताको कारणले चाहिँ उहाँ यहाँ यो कुराकानीमा सरिक हुन पाउनु भएको छैन, तर हामीले सम्झिराखेका छौँ। तपाईँहरूले पक्कै पनि यहाँले पनि सम्झिरहनु भयो होला होइन? यो चलचित्र समग्रमा कस्तो छ एकचोटि अलिकति अब यो दर्शकहरू, नेपाली दर्शकहरू त हेरिसक्नु भएको छ, अब हङकङमा हेर्नको लागि जो आतुर उत्साहित हुनुहुन्छ नि दर्शकहरू, उहाँहरूको लागि चाहिँ के सन्देश रहन्छ, किन हेर्नुपर्छ यो सेमे:वा?
यो एक किसिमको हाम्रो लिम्बू कल्चरमा लिम्बू संस्कार संस्कृतिमा आधारित चलचित्र कथा हो।
हजुर
यो विशेष त हाम्रो गाउँले परिवेशको गाउँघरमै सुटिङहरू पनि भएको हो र गाउँले कलाकारहरू सबै होइन।
हजुर
त्यो कारणले यो चलचित्रबाट चाहिँ हामीले त्यो पुराना केही कुराहरू यहाँबाट लिन पाइन्छ, महसुस गर्न पाइन्छ।
हजुर
कतिले त्यो सेमेको विषयमा सुनेको हुन्छ तर यसको वास्तविक के हो भन्ने कुरा पनि थाहा छैन। तर यो हेरिसकेपछि चाहिँ सेमेवा विषयमा पनि छर्लङ्ग होइन्छ र यसको शुभ अशुभको पक्षहरू हुन्छन्।
हजुर।
यो कुराहरूमा क्लियर हुन्छ। तर सबै कुरा त अब मैले भन्ने कुरा भएन, अब फिल्म चलचित्र हेर्नु नै पऱ्यो होइन, हेर्न आउनु पऱ्यो अनि तपाईँहरूले क्लियर हुनुहुन्छ।
त्यो चाहिँ हेरिसकेपछि त आउने कुरा हो होइन? हजुर, भनेपछि यति हो कि एउटा लिम्बू मिथकमा सेमेक्वा अर्थात् सिफ्यु चरा जो त्यसको आफ्नै खालको एउटा किंवदन्ती छ, त्यसको आफ्नै एउटा धार्मिक मूल्य मान्यता छ, त्यो जसरी सुनिएको थियो, जनश्रुति जस्तो थियो, त्यो वास्तविकता हो होइन भन्ने कुरा छुट्याउनको लागि चाहिँ फिल्म हेर्नै पर्यो होइन यहाँको।
हो, चलचित्र हेरेपछि तपाईँ पक्कै पनि क्लियर हुनुहुन्छ। र भरपुर यसमा एउटा त्यो विषयवस्तु त छँदैछ होइन, तर अन्य कुराहरूबाट पनि तपाईँले मनोरञ्जन लिन सक्नुहुन्छ।
हजुर हजुर
गाउँले एउटा जनजीवनहरू हुन्छ, अब धेरै कुराहरू समेटेको छन्।
हजुर। भनेपछि त्यस चलचित्र हेर्न लायक छ, मनोरञ्जनपूर्ण छ र हेरिसकेपछि जस सबै कुरा मनोरञ्जनपूर्ण रूपमा लिन सकिन्छ।
हजुर, धेरै कुराहरू पाइन्छ। हजुर,
हजुर, ओके। अब फेरि इन्द्र सरसँगै फर्किन्छ। लिम्बू गाउँमै हुर्किनुभयो, लिम्बुनीहरूसँगै हुर्किनुभयो होइन? अनि साथीहरू पनि तपाईँको लिम्बुनी नै छ। धेरै ठाउँमा अहिले पनि प्रायः धेरै कार्यक्रमहरू जाँदाखेरि इन्द्र शेर्पा सरसँग नाच्नको लागि लिम्बुनीहरूको त छाड मछाड होइन त्यो देखिन्छ।
साइनो नलाग्ने साइनो नलाग्ने हिरो लिम्बूको होइन,
साइनो नलाग्ने, सबैभन्दा साइनो नलाग्ने हिरो। अनि धेरै लिम्बू हिरोहरूले चाहिँ इन्द्र शेर्पा सर जस्तो भाग्यमानी हुन पाए भन्ने खालको भनेर उहाँहरूले एक प्रकारको आरेस गर्नुहुन्छ अरे क्या, त ईर्ष्या गर्नुहुन्छ अरे। यानि कि अरू त प्रायः सबै राम्री राम्री होइन, सबै अब राम्री राम्री सबै कतै न कतैबाट साइनो लागिहाल्ने होइन।
मलाई नै डाहा लाग्छ। सबै राम्रो साइनो नलाग्ने
अनि सबैभन्दा जहाँ गए पनि जोसँग पनि साइनो नलाग्ने चाहिँ हाम्रो इन्द्र सर। अनि इन्द्र सर जस्तो भाग्यमानी हुनु पाए भनेर अरूले गर्नुहुन्छ अरे। यो कतिको भाग्यमानी हो, यो नाच्ने धान नाच्ने यो अवसर पाउनु भएको छ इन्द्र सर, इन्द्र शेर्पा होइन। कतिको रमाइलो हुँदो रहेछ हौ सर त हाम्रो याक्थुङमा मान्छेहरूको हात समातेर अनि नाच्न पाउँदाखेरि चाहिँ।
त्यस्तो तपाईँहरूले सोचे जस्तो त मैले फिलिङ्स गरेको छुइनँ।
होइन, कुरा नलुकै भन्नुहोस् है।
कि पीडै छ
त्यस्तो त होइन। अब एउटा मलाई कस्तो लाग्छ भने वर्ल्डमा, विश्वमा प्रेम गर्ने छुट लिम्बू समुदायमा दिएको छ, उनीहरूको कल्चरल्ली एक्सेप्टेड गरेको मेरो विचारमा। मलाई जहाँसम्म लाग्छ धान नाच त्यो ठट्टा मात्रै नभएर त्यो कल्चरसँग गाइडेड हुन्छ जस्तो मलाई लाग्छ। र अझै म तपाईँलाई चाहिँ के भनौँ भने मैले यसलाई लिम्बू भाषाबाटै थोरै मैले भन्दा मेरो विचारमा ठिक होला। पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने अहिले जस्तो होइन, पहिला चाहिँ लिम्बूले लिम्बूसँग मात्रै नाच्नु पर्थ्यो। त्यो तपाईँहरूलाई कतिको याद छ रुद्र सरहरूले?
एकदम सुनिरहेको
शेर्पाहरूले शेर्पासँग मात्रै स्यार्बो नाच्ने। तर मैले यो लिम्बूसँग दाँत नाच्ने किन त्यस्तो मौका पाएको भन्दा सानोमा लिम्बू साथीहरूसँग जाँदाखेरि त त्यहाँ त लिम्बू भाषा बोल्नु जानेन भने त लिम्बुनीहरूलाई हात नसमाउने होइन, त्यहाँ त फेरि एकदम कम बोल्नुपर्ने। त्यतिखेर चाहिँ लिम्बू भाषा सिकेर पुरै लिम्बू बोलिसकेपछि अर्को फेरि बिचमा सोध्यो भने त्यहाँ चाहिँ काम बिग्रिन्छ भनेर चुपचाप होइन तपाईँको चाहिँ याराकमा पोङ्बा होइन। अनि त्यसपछि अब बाध्यता भएर त्यो हात समाउँदैन भनेर डरले नै लिम्बू भाषा सिक्नुपर्ने भयो। अब त्यसमा त लिम्बूहरूको विशेष गरेर ख्याली ठट्टा गर्ने, साँच्चै भन्ने भने वास्तविक प्रेम चाहिँ लिम्बूहरूले मात्रै बुझ्छ जस्तो लाग्छ मेरो विचारमा। जस्तो त्यो धान नाचमा तपाईँको धान नाच्यो, त्यहाँ सुरुको स्टेप हुन्छ, बिचमा तपाईँको एउटा रोमान्टिक क्षणहरू हुन्छ छुट्ने बेलामा, उस्तै भने आँसु चुइने गरी त्यहाँ चाहिँ बिदाई हुन्छ। मानौँ अब एउटा मानौँ कुनै मान्छेसँग धान नाच्नु पर्यो, सिद्धिनु साथ अब गाडी चाहिँ 1 घन्टाको लागि पङ्चर भयो, 1 घन्टा ढिलो हुने भयो भनेर ल उसो भए फेरि धान नाचौँ भन्नु पाउँदैन। त्यो इन्डिङ भएपछि सक्यो। भनेपछि त्यहाँ चाहिँ स्टेप हुन्छ, त्यहाँ चाहिँ उनीहरूको जिन्दगीको कहानीहरू हुन्छ, प्रेमको कुराहरू हुन्छ। अनि त्यसले गर्दाखेरि त्यो बुझेर पनि होला सायद मैले त्यस्तो मन परेको।
अलिक बढी मोह भएको
अनि अर्को कुरा त अब सानोमा चिठी लेख्ने त म चिठी सम्माङ पिमा भङ्बा होइन, त्यो म त अलिकति चलाक पनि थिएँ। त्यतिखेर चिठी लेखिसकेपछि चिठी सम्माङ पिमाले चाहिँ राम्रो राम्रो चाम्रेहरू पकाइदिने होइन।
प्रेमपत्र लेखिदिनु भयो, लेख्नु पनि भयो होला।
अब म त अलिकति उपन्यासहरू पनि पढ्ने, अब त्यतिखेरको दिदीबहिनीहरू पढ्न नआउने, अनि मैले चाहिँ त्यो डायलगहरू लेखिदिन्थेँ होइन। अब त्यता डायलगहरू लेख्नु भने लुगा ठुले जस्तो चाहिँ लुगा ठुले अब पुसे मेलामा भेट्यो, अब उसले त मन पगाल्नु पऱ्यो नि त, फकाउनु पऱ्यो नि डायलग हाँकेर।
जस्तो कस्तो कस्तो थियो डायलगहरू
अब अलिकति अनुहार नराम्रो भए पनि त्यो डायलगबाट आफ्नो थाङमेनलाई त आफ्नो नियन्त्रणमा ल्याउनु पऱ्यो। लुगा ठुले पुसे मेला तुम्याङ के निसुसाङ मे निबा के लेङस्याङ थाङ आहु केन केन देमसुन्नी जस्ता कुराहरू लेखिदिनु पर्ने क्या।
पकाउनु पर्यो।
अनि ठ्याक्कै पढेर गरेर कन इन्द्रियले आम्भा निङ्गाले पानेन सप्तङ पुरु रहेछ भनेर चाम्रेहरू बनाइदिने। अब त्यो चाम्रेहरू खानु पाएपछि, मासु खानु पाएपछि त झन् अब चाहिँ के लेख्नु पर्ने रहेछ भन्ने कुराहरू चाहिँ अब थाहा हुने भयो।
यो रहेछ पाला त।
अनि त्यसैले त्यस्तो चिठीहरू चलनहरू थियो। अनि त्यस्तै डायलगहरू हाँक्दै जाने क्रममा चाहिँ अब लिम्बू तरेमाहरूसँग धान नाच्ने क्रम सुरु भयो भनौँ न।
अनि भनेपछि जस धेरै लामो अनुभव छ धान नाचेको होइन?
मेरो विचारमा जिन्दगीमा त्यस्तो मान्छेकै कुरा गर्दाखेरि त्यस्तो खासै पछुताउनु पर्छ जस्तो मलाई लाग्दैन।
भनेपछि जस एक प्रकारको रहर चाहिँ पुरा गरियो होइन? तर फेरि होइन विवाह त लिम्बूसँग त होइन नि, होइन?
हो, रमाइलो छ, लिम्बूसँग त होइन, तर म चाहिँ अलिकति सानोमा लजालु टाइपको थिएँ।
ए
त्यो सकेसम्म अब त्यो पछि मात्रै थाहा पाएँ कि त्यो लिम्बुनीहरूले पनि मलाई लभ गरेछ भन्ने कुरा क्या। किनभने कसरी मैले थाहा पाएँ भन्दाखेरि चाहिँ त्यो अब बर्खन्दतिर जाँदाखेरि त्यो मैले धान नाचेको त्यतिखेर चाहिँ त्यो मासुहरू बाँडेर दिनुपर्ने क्या। मासुहरू चाहिँ गनेर दिने, रुद्र सरलाई थाहा छ कि छैन, भातमा मासुहरू गनेर 8वटा बिहामा
त्यो बेमा
चोक्टा चाहिँ गनेर मात्रै
चोक्टामा
त्यो अलिक कम मासु छ, मान्छे धेरै भयो भने चाहिँ त्यो पुऱ्याउनुको
दिनु पर्ने
रमाइलो चाहिँ
लागि, नत्र त
नत्र त गम गम
हो
भो भो भनिन्जेलसम्मै दिनु पर्थ्यो।
अन्त्यले उठाउने हो।
दिनुपर्ने। अनि त्यसमा चाहिँ तपाईँ चाहिँ कतिपयले चाहिँ त्यो मासु तल त्यो टप्परीमा क्या मुनि, त्यसपछि त्यो भात अनि माथि देखिने गरी मासु गनेर राखेको हुन्थ्यो।
माथिबाट भातले छोपिदिने।
अनि उसले चाहिँ यस्तो चिमातेर तल छ है भनेर, अनि म चाहिँ त्यो अँध्यारो अँध्यारो अब त्यो मासु त अब खानु नपाउने, अनि एकैचोटि तलको त्यो मासु चाहिँ बढी देख्यो भने त साथीहरूले यो के हो भनेर सोधिहाल्छ। अब उसले चाहिँ मलाई लभ गरेको रहेछ थाहा भएन नि त होइन।
त्यो चाहिँ
अनि त्यो भातसँग त्यो मासुको चोक्टा चाहिँ त्यो भातभित्रै लुकाएर खप्पै खानुपर्ने, अलिक अँध्यारो अँध्यारोतिर खानुपर्ने, अब उज्यालोतिर त देखिने। अनि किन त्यस्तो भयो भनेर म चाहिँ सोच्थेँ क्या, किन मलाई मात्रै दिएको होला, साथीहरूलाई पनि त्यसरी नै दियो कि भनेर हेर्थेँ, तिनीहरूकोमा हुँदैन थियो। अनि स्कुल जाँदाखेरि कतिपयले चाहिँ त्यो कुखुराको अन्डाहरू, चामलहरू, त्यतिखेर दाल, कालो दालहरू लुकाएर बाटोमा कुरेर दिन्थ्यो क्या मलाई त्यो लिम्बू मान्छेहरूले।
यो चाहिँ मेरो होस् भनेर चाहनुहुन्थ्यो,
भनेपछि
त्यसो गरेको रहेछ होइन, मैले चाहिँ नबुझेको।
तपाईँले नबुझ्या हो है,
तपाईँलाई मन पराउँथ्यो त्यो मान्छेले त्यतिखेर होइन?
अनि अब मलाई म त थाहा नहुने हो नि त। अनि पछि ती दिदीबहिनीहरू चाहिँ अहिले भेट्दाखेरि तिमी जस्तो लाटा कोही पनि छैन, त्यस्तो लभ गरे पनि नबुझ्ने भनेर चाहिँ भन्दाखेरि अनि म झसङ्ग सम्झिन्छु होइन। त्यतिखेर चाहिँ
आफूलाई लाग्छ बाठो बदेम्पा
त्यतिखेर चाहिँ मैले सम्झेको भए सायद लिम्बुनीहरूकै लिम्बूकै ज्वाइँ हुन्थेँ होला जस्तो लाग्छ क्या।
है तपाईँले आजकल यसो सम्झिँदाखेरि र ती बेलाको त मान्छेहरूलाई भेट्दाखेरि चाहिँ पश्चाताप लाग्छ लाग्दैन सर?
त्यस्तो त अब पश्चाताप लाग्छ त भन्नु भएन, किनभने मेरो
लाग्दैन,
फेरि
मेरो परिवार छ, मेरो बालबच्चा छ, मेरो घर परिवार त अब धेरै राम्रो छ नि त अहिले।
पश्चाताप कुरा नखोल।
तर र पनि एउटा त्यो मान्छेहरू चाहिँ त्यो बच्चा जन्मेको जस्तो, किनभने एउटा बच्चा भएर अर्को बच्चा हुँदाखेरि त्यो बच्चाको माया नलाग्ने होइन नि, त्यो पहिलो बच्चा दोस्रो बच्चाको पनि माया लाग्छ नि होइन। त्यो परिवार भए तापनि ती मान्छेहरूको चाहिँ याद चाहिँ आउँछ, अनि तिनीहरू कहाँ के गर्दैछ हेरौँ हेरौँ जस्तो क्या।
आउँदो रहेछ है।
चोरेर हेरौँ जस्तो लाग्छ। अनि कहीँ त्यो फेसबुकमा कहीँ नामहरू भेटिन्छ कि भनेर कहिलेकाहीँ खोज्नु पनि, कहिले कहिले तिनीहरूकै घरको छेउछेउमा पुग्छ, अनि सोधौँ कि भन्छु है, फेरि थाहा पाउँछ कि भनेर है।
खोज्नुहुन्छ
अनि यसो लुकेर कहीँ उसको त्यो कपालहरू उसको टाउकोहरू मिल्दोजुल्दो छ जस्तो लाग्छ।
छ कि
तर एउटा तपाईँलाई एउटा रोचक घटना चाहिँ म सुनाउँछु। एउटा चाहिँ म भित्र पनि मन पराउँथेँ, तर म चाहिँ I love you भन्न नसक्ने है। अनि भनोस् भनेर छेउछेउ जान्थेँ, अब उसले पनि भनेर चिठीहरू पनि लेख्थ्यौँ है, भन्न नसक्ने।
आफूले पनि भन्न नसक्ने होइन।
अनि पछि चाहिँ डुल्दै जाँदाखेरि अब बिहा भएको रहेछ, त्यो उसको श्रीमानले चाहिँ बेसकन कुट्दो रहेछ क्या, हातहरू पनि सानो सानो भइसकेको रहेछ।
ए
अनि मनमा नै चाहिँ तिमी चाहिँ मसँग बिहा गरेको भए यस्तो कुटै चाहिँ खाने थिएन होला, त्यतिखेर चाहिँ मलाई चाहिँ किन I love you नभनेको भनेर त्यस्तो चाहिँ लाग्छ कतिपय चाहिँ।
त्यस्तो चाहिँ लाग्छ है।
त्यस्तो थुप्रै त्यस्तो घटनाहरू चाहिँ छन्।
भनेपछि अहिले तपाईँ पनि पछुताइरहनु भएको छ, उता पनि पछुताउने क्रम छ
अब
कहिले कहिले
है।
जस हाम्रो इन्द्र दाई रोमन नै हुनुहुन्छ होइन, उहाँ एकदमै लिम्बुनीसँग नै धेरै
त्यस्तो रोचक
है
लभ पर्नुभयो, तर लिम्बुनी नै बिहे गर्नुभएको छैन। जस तपाईँलाई धेरै धेरै धन्यवाद होइन।
लभ गरेको भन्ने, लभ गरेको होइन होला होइन,
त्यसो लिम्बुनीकै अगाडि त्यस्तो
त्यही त।
अनि अब यति राम्रो लिम्बुनी अगाडि अनि छेउमै बसेर अनि यो भन्दाखेरि त तपाईँलाई पनि भित्र कटक्क त होला नि त तर कतै कतै होइन।
लिम्बुनी दिदीहरू हुँदा हुँदै होइन, अनि उहाँ चाम्रे मासु मात्रै खाने अनि लभ चाहिँ नपर्ने, त्यस्तो त भएन
त्यही त
होइन, म चाहिँ अलिकति लजालु टाइपको मान्छे, सकेसम्म I love you भन्नुहोस्, अनि त्यसपछि अलिकति लजाउनु परोस्, अनि अलिकति
नि।
भन्ने चाहिँ
नबुझे जस्तो गरोस्, अनि उसले फेरि कर गरेपछि चाहिँ अनि ल उसो भए ठिकै ठिकै छ नि त भनेर चाहिँ भनौँ भन्ने चाहिँ मेरो सोच होइन।
मैले बुझाउनु परोस् होइन, तर त्यो दिन कहिले आएन।
तर त्यो दिन कहिले आएन, कहिले आएन के। अनि लजालु टाइपको भएको कारण तर र पनि दाँत नाच्नु पाएको छु। अघि रुद्र सरले भन्नुभयो, अब कहिले कहिले चाहिँ त्यो लिम्बू जुन केटा मान्छेहरूको चाहिँ साइनो लाग्दो रहेछ, त्यो धान नाच्नु जाँदाखेरि राम्री लिम्बुनीहरू चाहिँ मेरो मनमा नै त्यो साथीहरूको चाहिँ साइनो लागिदिए हुन्थ्यो जस्तो लाग्छ क्या। त्यो समाउनु पाउँदैन नि त, अनि उनीहरूको साइनो लागिसकेपछि त मेरो भयो नि त।
पालो आइगयो
त्यस्तो चाहिँ हुन्छ।
ढुकेर बस्ने रहेछ उसो भए
हो हो त्यस्तो।
पुरै ढुकेर। बहुत रमाइलो। अब इन्द्र सरलाई कसरी चिन्नुहुन्छ हाम्रो पपी तेम्बे? जस्तै उहाँ पनि आफै समाजसेवी, यति लामो अब लिम्बू समुदायलाई मन पराउनुहुन्छ, लिम्बुनीहरूलाई त्यत्तिकै मन पराउनुहुन्छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ उहाँलाई?
हाम्रो इन्द्र दाई एकदमै हँसिलो, एकदम होइन राम्रो हुनुहुन्छ। उहाँलाई त मैले खासै चिनेको थिइनँ। पहिला एकचोटि हाम्रो उता हाम्रो रबिन कुमार दाईको होटल यलुटमा चाहिँ उहाँलाई भेटेको थिएँ।
हजुर
जस्तै अब रबिन कुमार नार्बो दाई अनि हाम्रो शैलेन्द्र दाई भनौँ न, उहाँहरूको होटल भेट्दाखेरि हाम्रो परिचय भएको थियो, तर उहाँले मलाई बिर्सिनु भएको रहेछ।
हजुर
अनि पछाडि चाहिँ हाम्रो सेमे:वा मुभी काठमाडौँ चल्ने टाइममा चाहिँ उहाँले मलाई राम्ररी चिन्नुभयो।
है फेरि हिरोनी त्यहाँ हिरोइनमा चिन्ता कुरै भएन अहिले होइन।
अनि त्यहाँदेखि चाहिँ मैले पनि उहाँलाई राम्ररी चिनेँ। अब उहाँले अब सम्झाउनु भयो एउटा बहिनीको एउटा होइन हुन्छ नि, हाम्रो एउटा गाउँले भन्दा पनि हाम्रो एउटा ताप्लेजुङ जिल्ला एउटै पनि हो।
हजुर
अनि उहाँले मलाई धेरै कुरा राम्रो राम्रो कुराहरू भन्नुहुन्थ्यो, सम्झाउनुहुन्थ्यो, मलाई खुसी लाग्थ्यो। जस उहाँले धेरै सपोर्ट गर्नुभएको छ हरेक कुरामा होइन, यो कुरा राम्रो यो नराम्रो उहाँले पनि भन्नुहुन्छ, खुसी लाग्छ। त्यसै गरेर हाम्रो सेमे:वा मुभी पनि हङकङसम्म जानलाई उहाँले रबिन कुमार नाल्बो दाईहरूसँग परिचय गराउनु भयो, भेटाउनु भयो होइन, हामी भेटघाट पनि भयो, अनि खाने बस्ने यताउति पनि भयो।
हजुर हजुर
अनि त्यसरी नै उहाँले चिनाउनु भयो। परिचय हुँदा हुँदै अहिले हामी हङकङसम्म चाहिँ उहाँकै कारणले हामी जाँदैछौँ।
अब उहाँको कारणबाट हुनुहुन्छ भनेपछि उहाँले अत्यन्तै ठुलो सहयोगहरू गरिदिनु भएको छ होइन।
हजुर, एकदमै उहाँ एकदमै सपोर्टिङ हुनुहुन्छ, भलो चिताउनुहुन्छ, जस्तै होइन राम्रो मान्छेलाई राम्रै सपोर्ट गर्नुहुन्छ उहाँले चाहिँ, जस्तो लाग्छ मलाई चाहिँ।
हाम्रो रुद्र सर, जस्तै अब उहाँहरूसँग त एक हिसाबले एउटा लामो सङ्गत पनि छ तपाईँको, फेरि लिम्बू कलाकार र लिम्बू चलचित्रहरूलाई चाहिँ फेरि अत्यन्तै नजिकदेखि उहाँ एउटा गैर लिम्बू भएर पनि उहाँले त्यति राम्रो चाहिँ सपोर्ट गरिरहनु भएको छ। कस्तो लाग्छ समग्रमा इन्द्र शेर्पा कसरी चिन्नुहुन्छ यहाँले चाहिँ?
इन्द्र शेर्पा हाम्रो लिम्बूहरूको एउटा केन्द्रबिन्दुको रूपमा उहाँले भूमिका खेल्नुहुन्छ। हामी लिम्बूहरूले धेरै चलचित्र बनाउँछौँ र प्रदर्शनको क्रममा चाहिँ इन्द्र शेर्पालाई हामीले डिस्ट्रिब्युटरको रूपमा काम गराइएको छ। उहाँले त्यो भूमिका खेलिराख्नु भएको छ। धेरै जस्तो चलचित्र अहिले लिम्बू चलचित्रहरू प्रायः उहाँको सरसल्लाहबाट उहाँलाई चाहिँ डिस्ट्रिब्युटरको रूपमा नलिकन चलेको छैन है धेरैवटा चलचित्रहरू।
त्यो लेभलको व्यक्तित्व र सबै मान्छे सबै साथीभाइसँग चाहिँ मिल्नुपर्छ भन्ने सरसल्लाह राम्रो दिने। फेरि राम्रोमा राम्रो, नराम्रोमा नराम्रो। उहाँले फेरि मन परेको व्यक्तिहरूलाई चाहिँ सर्वस्व नै सरसल्लाह र साथ सपोर्ट दिनुहुन्छ।
मुटुमै झिकेर दिने मान्छे हो होइन?
तर के छ भने मन नपरेको व्यक्तिहरूलाई चाहिँ उहाँले फेरि कुटेर त्यो थर्काएर होइन, उहाँको छुट्टै रणनीति बन्छ क्या त्यहाँनिर, त्यो व्यक्तित्व हो। अनि मलाई चाहिँ एकदमै राम्रो लाग्छ, किनभने उहाँले चाहिँ जुन चाहिँ मलाई चाहिँ अहिलेसम्म राम्रो साथ सपोर्ट, राम्रो सरसल्लाह दिनुहुन्छ।
हजुर
त्यही उहाँको साथ सपोर्ट सल्लाहले गर्दा नै म अलिकति यो लेभललाई मैले पनि म्यानेज गरिरहेको छु होइन। त्यो र अहिले हङकङसम्म पनि नायिकाले भने जस्तै हङकङ प्रदर्शनको लागि पनि उहाँको ठुलो भूमिका रहेको छ।
हजुर
र त्यसै गरी रविन कुमार नालबुजी पनि त्यस्तै व्यक्तित्व हुनुहुन्छ फेरि उहाँ पनि है, कुरा जोडिहालौँ, उहाँ पनि एकदम सरल व्यक्तित्व है।
हजुर
हेर्दाखेरि उहाँको जति त्यो लेभल छ है, त्यो लेभल कमै लिम्बूहरूमा छ, उहाँले त्यो त्यति हाई लेभलको हुनुहुन्छ।
हजुर
तर उहाँ हेर्दा उहाँ बोल्दा चाहिँ सरल व्यक्तित्व है त्यो।
हजुर।
तर उहाँको चाहिँ मन एकदमै पहरा जत्रो छाती, मैले भन्छु पहरा जत्रो छाती हुनुपर्छ, के अरे नौनी जस्तो चाहिँ मन हुनुपर्छ, त्यो व्यक्तित्व हो उहाँ चाहिँ। फेरि हामी चाहिँ बोल्ने मात्रै हो, फेरि हामी मन त एकदमै दिन्छ, तर व्यावहारिक रूपमा लगानी पनि गर्न सक्नु पर्यो है। लगानी गर्न नसक्ने त उहाँ चाहिँ लगानी पनि गर्न सक्नुहुन्छ। अब अहिले भर्खरै यो धेरै कलाकारहरूले हङकङ पुर्याउने काम गर्नुभएको छ, धेरै खर्च लाग्छ जुन, अनि उहाँ पनि घुमाउनु पर्यो।
मन पनि भएको र धन पनि भएको मान्छे। हजुर हो
जुन घुमाउँदाखेरि नेपालीसँग अब लिम्बूसँग कार हुँदैन, उहाँको चाहिँ कार रहेछ, उहाँको एपार्टमेन्टहरू धेरैवटा व्यवसाय होइन धेरै छ, त्यो कारणले उहाँमा त्यो छ।
हजुर हजुर।
अनि अब धेरैजना कलाकार लानु भएको छ अनि हामीलाई पनि लाँदै हुनुहुन्छ। आज एकजना हाम्रो जीवन प्रकाश शेर्पा पनि आज उठ्दै हुनुहुन्छ, उहाँको सर्ट मुभी एउटा चाहिँ 2-4 दिन पछाडि सो छ है। अनि र अब हाम्रो पनि अब दिलीप फर्म्बो अब नायिका मेरो भिसा दिनुभएको छ, उहाँले स्पोन्सर गर्नुभएको छ, उहाँ जुन संयोजकको रूपमा भूमिका खेलिराख्नु भएको छ, एकदमै अब राम्रै हुँदैछ भन्ने सुनेको छु।
स्याड स्टोरी के छ? हजुर हजुर
त्यहाँ जति पनि मेरो चिनजानहरू हुनुहुन्छ आफन्तहरू, उहाँले एकदमै राम्रो चाहिँ टिकटहरू गइरहेछ, तपाईँहरू आउँदै हुनुहुन्छ, उहाँले ल्याउँदै हुनुहुन्छ, रविन कुमार नालबोले रहेछ, लु धेरै खुसी लाग्यो, एकदम तपाईँलाई धेरै धेरै धन्यवाद छ, welcome छ भन्नुभएको छ होइन।
हजुर। रेस्पोन्स दिनुभएको छ। हजुर
त्यो हो। त्यसले गर्दाखेरि मैले इन्द्र सर र हाम्रो रविन कुमार नालबोसम्म जोडेँ। हुन त त्यहाँ धेरै व्यक्तित्वहरू चाहिँ हङकङमा, अब मनकारी व्यक्तित्वहरू चाहिँ हङकङमा पाइन्छ, मैले सुनेको पनि छु, म जाँदैछु होइन पहिलोचोटि।
नै हो।
अनि अरूभन्दा पनि त्यहाँ राम्रो तलब कमाउने ठाउँ र कमाएर मात्रै होइन, उहाँले चाहिँ एकदमै समुदायमा लगानीहरू गर्ने, साथ सपोर्टहरू दिने होइन एकअर्कालाई, अनि त्यो मन पनि भएको है, पहरा जत्रो छाती भएको व्यक्तित्वहरू त्यहाँ हुनुहुन्छ है, नौनी जस्तो मन भएको व्यक्तित्व त्यहाँ हुनुहुन्छ।
हजुर
हामी त्यहाँ जाँदैछौँ र हाम्रो चलचित्र सेमेवालाई पनि अब मैले आह्वान गरेँ, यो जुन 22 तारिकमा चाहिँ अब सम्पूर्ण हङकङवासी दाजुभाइ तथा दिदीबहिनी, आफन्तजनहरू, साथीहरू हुनुहुन्छ है, सबैजनाले आएर हेरिदिनु होला है, राम्रो नराम्रो जे भए पनि।
हजुर हजुर
तर के छ भने अहिलेसम्मको दर्शकको प्रतिक्रिया अनुसार चाहिँ सेमे:वा चलचित्र बेस्ट बनिएको छ होइन भन्नुभएको छ।
हजुर हजुर हजुर
त्यहाँ चाहिँ फेरि त्यो बेस्ट भन्दैमा हामीले फेरि हलिउड बलिउडको चलचित्रसँग दाज्ने होइन, उहाँले त्यो नदाजिदिनु होला।
होइन हजुर
यो चाहिँ एउटा गाउँले परिवेशको चलचित्र हो, गाउँले परिवेशबाट हेर्ने हो भने चाहिँ यो बेस्ट नै हो फेरि, मलाई त्यो लाग्छ।
हजुर हजुर है। हस्, ल अब जाँदा जाँदै अन्त्यमा छौँ। तपाईँहरूको जुन सेमे:वा टिम अब आउँदो जुन 22मा हङकङ जाँदै हुनुहुन्छ, यसको लागि सबैभन्दा पहिला यहाँलाई एकदमै शुभकामना छ र यो प्रदर्शनको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु हुने चलचित्र निर्माता यसै गरी व्यवसायी रविन कुमार नाल्बो, यसै गरी मौसमी बुङ लगायतको सम्पूर्ण टिमलाई एकदमै धेरै धेरै सम्मान छ, धन्यवाद छ, किनकि उहाँहरूको सहजीकरणबाटै आज यो सम्भव भएको छ। र यसमा चाहिँ हाम्रो विशेषतः हाम्रो शेर्पा सरले पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। अब अन्त्यमा जाँदा जाँदैछौँ, अब शेर्पा सर केही छ पनि केही सन्देश?
मेरो खास मेरो केही सन्देश छैन भन्ने कुरा अघि भनिसकेँ। र म योभन्दा 2024मा होला होइन, म गएको 4मै 3 कि 4 जस योभन्दा एक वर्ष अगाडि होला हङकङ गएर
हजुर
फोनै हो स्टार्ट।
4 जस्तो लाग्यो, फेब्रुअरी 10मा म हङकङ पुगेको थिएँ। र हङकङ पुग्दाखेरि मलाई चाहिँ त्यहाँ त्यहाँको सपना बहिनीहरू, फिपरानी बहिनीहरू, अनि हाम्रो शेरबहादुर लेछर्पूहरू, अनि त्यसपछि हाम्रो रणबहादुर भाइ लगायत थुप्रै हङकङका जुन मेरा साथीहरू भेट्दाखेरि, मेरो दिदीबहिनीहरू भेट्दाखेरि गाउँमै पुगेको जस्तो महसुस भयो। र तर मैले त्यतिखेर मेरो ढङ्ग नपुगेर शेर्पा जुन समुदायहरूसँग चाहिँ कनेक्ट भएन। अस्ति म यहाँ फर्केर आइसकेपछि चाहिँ अब आएको रहेछ हामीसँग किन खबर नगरेको भन्ने खालको कुराहरू गर्नुभयो क्या। अनि म के भन्न चाहन्छु भने हाम्रो अघि पनि भने हाम्रो अति मिलन सर, रुद्र सर हिरो, उहाँ हङकङ आउँदै हुनुहुन्छ। मेरो विचारमा रुद्र सरको पनि पहिलो यात्रा हुनुपर्छ। हाम्रो पबी बहिनी जो उहाँ शालीन व्यक्तित्व पनि हुनुहुन्छ होइन, आफ्नो परिवारलाई म्यानेज गरेर चलचित्र जगतमा आफ्नो बाँचेको समयलाई सदुपयोग गर्दै अलिकति धेरै कम बोल्ने होइन, नत्र भने त अब धेरै जसो ब्याकबेटिङ गर्ने समाजमा उहाँ एकदम मौनताका साथ जवाब दिने, धेरै एउटा महिलामा हुनुपर्ने धेरै गुणहरू, 32 चाहिँ नभनौँ, अलिअलि त कमी होला,
हस्, धन्यवाद दाइ तपाईँलाई।
धेरै त्यस्ता व्यक्तित्वहरू आउँदै हुनुहुन्छ। दिलीप पुरम्बो, उहाँहरू सबैलाई साथ दिनुहोला। मेरो पनि आउने कुरा त थियो, तर अब टिचिङ गर्ने पढाउने सिलसिलामा अब सबै सधैँ डुलेर मात्रै पनि नत्र टिमै जाने सल्लाह थियो।
नभए टिमै जाने भन्ने सल्लाह थियो, उहाँको कार्यव्यस्तताले।
सम्भवतः म अब केही महिनापछि, 6-7 महिनापछि मेरो पनि जाने त्यहाँ सोच छ नै।
यहाँ पनि
त्यसैले फिब्रानी बहिनीहरू, सपना बहिनीहरू, हाम्रो मौसम सर, हाम्रो के अरे हाम्रा अन्य धेरै साथीहरूले उहाँहरूलाई साथ दिनुहोला, सपोर्ट गर्नुहोला।
हजुर
शेर्पा दाजुभाइहरू पनि मेरो साथीहरू आउँदै हुनुहुन्छ, फिल्म हेरिदिनु होला। पहिला छुट्टिएको थियो होइन, लगायत त्यस्ता थुप्रै साथीहरूलाई उहाँहरूले साथ दिनुहोला, सपोर्ट गरिदिनु होला भन्ने आफ्नो कुराहरू राख्दै यहाँको सफलताको शुभकामना गर्दछु।
हस्, धेरै धेरै धन्यवाद छ। रुद्र सर, केही छ अन्त्यमा?
अन्त्यमा त्यही हो, अब यो जुन 22 मा चाहिँ योमा त्यही कम्युनिटी हलमा साँझ 6 बजे ठ्याक्कै भेट्ने सबै सम्पूर्ण हाम्रो हङकङवासीहरूसँग। त्यहाँ मेरो माउली खलकहरू हुनुहुन्छ, हक्पा चौबाङहरू, उहाँको राम्रो सञ्जाल छ, राम्रो समुदाय छ कि। अब मेरो माउली के अरे हङकङमा चौबाङ समाजसँग पनि म भेट्दैछु। सबैजना हाम्रो मेरो माउली खलकहरू पनि भेट्नुपर्छ र मेरो पाइम समाज अनि खाम्लालुङ हङकङ सम्पर्क मञ्चहरू हुनुहुन्छ, अनि तेह्रथुम हङकङ सम्पर्क मञ्च हुनुहुन्छ। त्यसै गरी अब यो याक्थुङ मञ्च चोक सयङ अब उहाँ मेन संस्थापक मौसम इम्बुङ र हाम्रो कोषाध्यक्ष हाङ चेम्जोङ पनि उता हुनुहुन्छ, उहाँले पनि राम्रो नेतृत्व गरिराख्नुपर्छ भन्ने सुनेको छु। र अन्य धेरैजना भनौँ सम्पूर्ण नेपाली अथवा हङकङमा हुनुहुन्छ, यहाँ सबैजनाले यो 22 जुनमा चाहिँ छुट्टी लिएर भेटघाट गरौँ, यो हाम्रो सेमेवालाई हेरिदिनु होला भन्ने अनुरोध गर्दछु।
जो हङकङमा हुनुहुन्छ उहाँहरू सबैजना चाहिँ सहयोग गरिराख्नु भएको छ। हुन्छ, हस्, धन्यवाद छ। पविजी, अन्त्यमा के भन्नुहुन्छ
म अन्त्यमा के भन्न चाहन्छु भने हङकङवासीहरू सबैजना चिने नचिनेका पनि हुनुहुन्छ नि त, सबैजना अब हङकङमा चिनिने भन्ने छैन, अब चिन्ने मान्छेहरू त चिनि नै हाल्छ, नचिन्ने मान्छेहरू पनि हुनुहुन्छ। तपाईँहरू सबैजना आएर साथ सपोर्ट होइन, तपाईँहरूको आशीर्वाद चाहिँ मलाई हाम्रो टिमलाई होइन दिनुहोला भन्न चाहन्छु।
टिमलाई है दिनु होला?
अनि हाम्रो उता हाङ चेम्जोङ हुनुहुन्छ, हाङजीलाई पनि हाम्रो अवश्य पनि हाम्रो यो सेमे:वा मुभी हेर्ने 22 के अरे जुनको 22 आउनुहुन्छ भन्ने विश्वास छ। त्यसो भन्दै सबैजनालाई सेवाहरू हुन्छ।
हुन्छ, ल यहाँहरू सबैजनालाई यो महत्त्वपूर्ण साथ र समयको लागि धेरै धेरै धन्यवाद छ। तपाईँहरूको विदेश यात्रा, यो सेमे:वाको यात्रा अत्यन्तै सफल होस्। धेरै धेरै शुभकामना छ है।
तपाईँलाई धन्यवाद
हाम्रो राजेन्द्र के।
है। म।